नमस्कार, स्वागत छ कार्यक्रम कलिउड अपडेटमा। नेपाली चलचित्र क्षेत्रको ताजा अनि वास्तविक अपडेट हामी प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम कलिउड अपडेटमा। नेपाली चलचित्र क्षेत्रको अवस्था अहिले लगभग लगभग शून्य जस्तै छ। न चलचित्र बन्ने क्रममा छन्, न रिलिज हुने क्रममा छन्, न हलहरू सञ्चालन छन् र हलहरू जति थिए त्यसको सङ्ख्या पनि दिनदिनै घट्दो क्रममा रहेको छ। र अब चलचित्रको कुरा नगरे पनि चलचित्रकर्मीका कुराहरू यहाँ धेरै आउँछन्, चलचित्र क्षेत्रका कुराहरू यहाँ थुप्रै सुनिन्छन्। र आजको कार्यक्रममा हामीले केही नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू लिएर आएका छौँ। सुरुवातमा हामी हेर्छौँ आजका हेडलाइनहरू। छविराज ओझा र शिल्पा पोखरेलको सम्बन्धबारे रेखा थापा अडिग, भन्छिन् म पीडितको पक्षमा। पल शाहको तारिफमा थाकिनन् करिश्मा मानन्धर, भन्छिन् पल शाह रिल र रियल दुवैको हिरो हो। भुवन केसीको नयाँ गेटअपको चर्चा, किन बनाए उनले यस्तो रूप? निर्देशक दिनेश राउत र नायक आर्यन सिग्देल बीच के पुनः हुँदैछ टिमअप? निषेधाज्ञामा पनि बढ्दैछ उनीहरूको भेटघाट। हेरिहाल्नुभयो आजका हेडलाइनहरू। अब सुरुवात गरौँ आज हामीले तपाईँका लागि भनेर लिएर आएका केही विषयवस्तुतर्फ। सुरुवातमा रेखा थापाको प्रसङ्ग। नायिका रेखा थापाले पछिल्लो समयको निकै नै विवादित विषय छविराज ओझा र शिल्पा पोखरेल बीचको विवादको बारे एक शब्द पनि बोल्न मानिनन्। धमलाको हमला कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै रेखाले छविराज ओझाको बारे खुलेर तारिफ गरिन्, तर दुवैजनाको सम्बन्धको बारेमा एक शब्द पनि बोल्न मानिनन्।
उहाँ सामान्य मान्छे होइन। आज रेखा थापाको परिचयलाई स्ट्रङ बनाउन ल्याइदिनलाई, जनतामाझ ल्याइदिनलाई त छवि ओझाको हात छ नि, छवि ओझा नरेश पौडेलको हात छ नि।
छवि र शिल्पाको बारेमा चर्चा गरिरहेको छु म।
मलाई अरूको विषयमा अब कुरा नसोध्नुहोस्, प्लिज चेन्ज the topic.
हुन त छविराज ओझाका कुरा निस्केपछि रेखाको नाम कहीँ न कहीँ कतै न कतै जोडिन्छ नै। छविले शिल्पा पोखरेलसँग विवाह गर्नुअघि रेखा थापासँग विवाह गरेका थिए। यसर्थ पनि छवि र शिल्पाको बारे उनलाई अक्सर प्रश्न गरिन्छ, तर हरेक पटक उनी आफू यो विषयमै बोल्दै नबोल्ने भनेर अडिग रहन्छन्। छविराज ओझाको कारण आफू यो स्थानमा रहेको स्वीकार्दै रेखा थापाले छविराज ओझा मेरो गडफादर हो भनेर बताएकी छिन्। अहिले छविराज ओझा म आफू पीडित हुँ भनेर प्रमाणसहित मिडियामा आएका छन्। यता रेखा थापाले अप्रत्यक्ष रूपमा आफू जोसुकै भए पनि आफू न्याय र पीडितको पक्षमा उभिने बताएकी छिन्, तर नाम नै तोकेर छवि शिल्पाको विषयमा छविराजको सपोर्ट भने उनले गरेकी छैनन्। लागौँ अर्को प्रसङ्गतर्फ। पल शाह पछिल्लो समयमा निकै नै चर्चा र तारिफ बटुल्न सफल भएका छन्। पल शाहको पछिल्लो समय प्रशंसा गर्ने प्रशंसकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। उनको अभिनयको यात्रा त छँदै थियो, त्यो सँगसँगै समाजसेवाको यात्राले पनि पल शाहलाई झन्झन उचाइ दिइरहेको छ। यस्तै नायिका करिश्मा मानन्धरले अहिलेको पुस्ताका रिल र रियल हिरो पल शाहलाई खुलेर तारिफ गरेकी छिन्। अझ उनले आफ्नो छोरीसँग तुलना गर्दै मेरो छोरीले पनि यस्तै गरिदिए हुन्थ्यो समेत भनेकी छिन्। अहिलेका अरू नायकभन्दा पल शाहको मन अलि फरक रहेको उनले बताएकी छिन्। गत शनिबार प्राविधिकलाई राहत बाँड्ने क्रममा करिश्मा र पल सँगै देखिएका थिए। करिश्मा र पलले केही म्युजिक भिडियोमा सँगै काम पनि गरेका थिए। पल शाहको मन ज्यादै फराकिलो भएको भन्दै उनले गरेको समाजसेवाले आफू प्रभावित भएको बताएकी छिन्। अहिलेको स्टारले म म्युजिक भिडियो गर्दिनँ, फिल्म मात्रै गर्छु भन्छन्, तर आफूले दर्शकलाई मनोरञ्जन दिन जे सकिन्छ त्यो गर्ने हो करिश्माले बताएकी छिन्। पल शाहले म्युजिक भिडियोलाई धेरैभन्दा धेरै समय दिएकोमा पनि करिश्मा खुसी नै छिन्। करिश्मा भन्छिन्, पल शाह त रिल र रियल लाइफमा हिरो भइसकेका छन्। पल शाहको तारिफपछि अर्को प्रसङ्गतर्फ लागौँ। सदाबहार नायक भुवन केसीको गेटअपले नयाँ चर्चा बढेको छ। सधैँ चट्ट क्लिन सेभ गरेर हिँड्ने भुवन केसीले हल्का फुलेको दारी सहितको फोटो सोसल मिडियामा अपलोड गरेका थिए, तर उनका फ्यानले उक्त फोटोलाई पनि अत्याधिक मन पराइदिएका छन्। कतिले त कति ह्यान्डसम हुन सक्नु भएको नयाँ पुस्तालाई चान्स नदिने हो भन्दै जिस्काउन समेत भ्याएका छन्। भुवन केसीले यो लुक्स फिल्म एन्टी हिरोका लागि बनाएको अनुमान गर्न सकिन्छ। एन्टी हिरोमा खलनायक रोलमा देखिन लागेको भनेर प्रतिक्रिया पनि दिएका थिए। हुन त भुवनले माइतीघर 2 पनि घोषणा गरेका थिए, तर निर्देशक सुबोध चोपडाको निधनको कारण यो फिल्म बन्छ या बन्दैन भन्न सक्ने अवस्था छैन। भुवन केसीलाई सदाबहार नायक त्यसै भनिएको भने होइन, जे गरे पनि सुहाइहाल्ने र दर्शकले रुचाइदिइहाल्ने होइन र। भुवन केसीको प्रसङ्गपछि अर्को प्रसङ्गतर्फ लागौँ। निर्देशक दिनेश राउत र आर्यन सिग्देल बीच मनमुटाव भएको भन्ने गसिप समाचार बाहिरिरहेको समयमा पुनः एकपटक यो जोडीको टिमअप हुने सङ्केत देखिएको छ। नेपाली सिने जगतमा जब निरन्तर काम गरिरहेका व्यक्ति फरक फरक टिमसँग काम गर्छन् तब त्यहाँ मनमुटाव भएछ भनेर हल्ला फैलाउने गरिन्छ।
यस्तै आर्यन र दिनेश बीचको सम्बन्धको पनि यस्तै हल्ला चलाइयो। आर्यनले फरक टिमसँग काम गरे, दिनेशले प्रसादमा विपिनसँग काम गरे र प्रकाशमा प्रदीप खड्कासँग काम गरे। तर निर्देशक Dinesh Raut love story film बनाउन माहिर मानिन्छन् र लभ स्टोरी फिल्ममा सधैँ फिट हुने नायक हुन् आर्यन सिग्देल। केही दिन अघि मात्र निर्देशक दिनेश राउत र आर्यन सिग्देल सँगै उभिएर खिचेको एक तस्बिर सार्वजनिक भयो। यो तस्बिरबाट धेरैले अनुमान लगाउन सक्नेछन् कि दिनेश र आर्यन बीच पुनः टिम अप हुँदैछ। तर आधिकारिक रूपमा भने यो जोडीले टिमअपको बारे केही प्रतिक्रिया दिएको छैन। क्लासिक, नोभेम्बर रेन जस्ता फिल्मबाट रुचाइएको यो जोडीलाई पुनः दर्शकले पर्दामा देख्न पाए त दर्शक पक्कै खुसी हुने थिए। कार्यक्रम कलिउड अपडेट हेर्दै हुनुहुन्छ हार्दिक मिडियाको यो युट्युब च्यानलमा। र आजको कार्यक्रममा हामीले विविध विषयहरू तपाईँ माझ प्रस्तुत गऱ्यौँ। अर्को साता हामी यस्तै अन्य विविध विषयहरूको साथमा नेपाली चलचित्र क्षेत्रको ताजा अनि वास्तविक अपडेटसहित तपाईँ माझ हामी प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हामीलाई यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।